नमस्कार। हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बोमलाल गिरी। आज हरितालिका तीज, भाद्र शुक्ल तृतीयाका दिन मनाइने तीज पर्व आज वैदिक सनातन हिन्दू धर्मावलम्बी नारीहरू महादेवको पूजा आराधना गरी मनाउँदैछन्। आजको दिन व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा सुख, शान्ति र पारिवारिक कल्याण हुने धार्मिक विश्वास छ। शिव पार्वतीको पूजा गरेपछि नाचगान गर्ने पनि चलन छ, तर यो कोरोना भाइरसका कारण यो वर्षको तीज खल्लो भएको छ। सरकारले निषेधाज्ञा गरेको छ काठमाडौँमा र विभिन्न जिल्लाहरू लकडाउन भएका छन्। शिव मन्दिरहरू बन्द छन् र भिडभाड नगर्न भनिएको छ। यस्तो अवस्थामा तीजको रौनक विगतका वर्षहरूभन्दा निकै खल्लो छ, तर पनि कोरोना विरुद्धको लडाइँमा छौँ हामी, तीज घरमै बसेर मनाउँदैछौँ। यस्तो अवस्थामा तीज कसरी मनाउने, तीजको महत्त्व के हो, विगतका वर्षहरू सम्झँदै यसपटकको तीज विशेष कार्यक्रम संवाद गर्दैछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ चर्चित गायिका मन्जु पौडेल। आउनुहोस्, उहाँसँगको संवाद सुरु गरौँ। नमस्ते, स्वागत छ यहाँलाई हिमालय टेलिभिजनमा।
नमस्ते, Thank you so much. मलाई अलिकति बोमलालजी, हाम्रो भौतिक दूरी पनि कायम छ, मास्क खोलेर कुरा गर्दा कसो होला?
ठिकै छ, हामीले आवश्यक सावधानी त अपनाएकै छौँ।
किनकि हामी सेनिटाइजर पनि लगाएकै छौँ। पक्कै पनि यो एउटा आफ्नो स्वास्थ्य सामग्रीहरू प्रयोग गर्नु राम्रो कुरा हो र किनकि अहिले भौतिक दूरी पनि कायम छ हामीमा, त्यसमाथि भर्खरै सेनिटाइजर अनि थर्मोगनले ज्वरो पनि नापेर यहाँ इन्ट्री भएको हो।
हजुर, हरितालिका तीजको शुभकामना।
Thank you so much. तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना। अब तीज त के तीज जस्तो रह्यो र कता कता अलिकति विरक्त, बेरसिलो, अलि नमजा लाग्ने खालको तीज जस्तो महसुसै भएको छैन। सम्भवतः यो संसार नै कोरोना भाइरससँग भिडिराखेको छ, त्यसले गर्दा पनि होला हामी त्यही महामारीमा छौँ। तर पनि तपाईँले यसरी समय सन्दर्भमा बोलाएर केही कुराहरू राख्न दिनुभयो र केही दर्शक श्रोताहरूसँग प्रत्यक्ष साक्षात्कार गर्नको लागि यो अवसर जुटाउनु भएको छ। धेरै धेरै धन्यवाद।
अब यति बेला कोरोना भाइरस नहुँदो हो त तपाईँ निकै व्यस्त हुनुहुन्थ्यो होला, सम्भवतः कुन देशमा अथवा कुन जिल्लामा कहाँ नाचगानमा रमाइलो हुनुहुन्थ्यो होला। कसरी समीक्षा गर्नुहुन्छ विगत र अहिलेलाई?
म त कल्पना पनि गर्न सक्दिनँ विगत र अहिलेको कुरा होइन। एकदमै मैले अघि भनिसकेँ, तीज तीज जस्तो छैन, कता कता एकदमै कहिलेसम्म हो भन्ने कुराहरू पनि मनमा एक खालको त्यो प्रश्नहरू आइराखेको छ, कहिलेसम्म यो कुरा भइराख्ने हो। करिब करिब 4-5 महिना भइसक्यो हामी यो लकडाउनभित्र यो परिस्थितिसँग गुज्रिराखेका छौँ। अब आगामी दिन पनि के हुने हो? विगतको तुलनामा त विगत त यति बेला पोहोर साल त कति थुप्रै थुप्रै नेपालभन्दा बाहिरको देशहरूमा थुप्रै दिदीबहिनी दाजुभाइहरूसँग रमाइलो गरेका, प्रत्यक्ष उहाँहरूसँग गीत सङ्गीतसँग रमाएका क्षणहरू याद आउँछ। र अहिले त अब टोटली घरभित्र नै लक भइराखेका छौँ। यसरी नै कहिलेकाहीँ जुमको थ्रुबाट, कहिले टेलिभिजन रेडियोहरूको थ्रुबाट दर्शकहरूसँग श्रोताहरूसँग हामी प्रत्यक्ष साक्षात्कार गरिराखेका छौँ। त्यसरी नै बितेको छ, त्यस्तो उल्लासमय तीज छैन। अघि तपाईँले पनि सुरुवातीमा भनिसक्नुभयो, कोरोना भाइरसको कारण अब सम्पूर्ण मन्दिरहरू बन्द छ होइन। देवाधिदेव महादेवको पूजा आराधना गर्ने आजको विशेष दिन, अब यो पनि हामीलाई एकदमै खल्लो लागेको छ। घरमै आफ्नो तर्फबाट पूजा गर्ने, बस्ने, परिवारसँगै रमाइलो गर्ने। अर्को पक्ष एउटा रमाइलो पक्ष र यो पोजिटिभ पक्ष के छ भने यो कोरोना भाइरसले गर्दा आफूलाई चाहिँ समय दिन पाइएको छ। म करिब करिब धेरै वर्ष भइसक्यो यसरी परिवारसँग बसेर तीज मनाउन नपाएको। हुन त त्यो खालको रमाइलो माहौल नभए तापनि एक खालको भेटघाट साक्षात्कार उहाँहरूसँग गर्न पाइएको छ। त्यसले गर्दा चाहिँ अब त्यसरी नै त्यो हिसाबले पनि पोजिटिभ बाटो ल्याएर चित्त बुझाउने बाटो रहेको छ।
पक्कै पनि अब यो कोरोना विरुद्धको लडाइँमा छौँ हामी, त्यही भएर विगत सम्झेर विगतमा रमाइलो गरेका थियौँ, अहिले घरमै बसेर रमाइलो गरौँ भन्ने परिस्थिति छ।
पास्ट is past, अब त्यो कुराहरू भन्दा पनि एकदमै हजुर
अब कोरोनाले त हाम्रो धेरै कुरा प्रभाव पारेको छ, जताततै असर त परेको छ नै, तर तीज यसरी खल्लो गरी मनाउन पर्दा दुःख त पक्कै लाग्छ होला। त्यसमा पनि अब आजको दिन हरितालिका तीज हिन्दू महिलाहरूको लागि त विशेष हो, महान पर्व भनिन्छ।
हजुर।
अब कसरी घरमै बसेर मनाइरहेकाहरूलाई के भन्नुहुन्छ, के कसरी मनाउने?
यस्तो छ, हामी मात्रै होइन होइन, अब तीज मात्रै होइन, हरेक चाडबाडहरूलाई असर गरिराखेको छ कोरोना भाइरसले।
अब
तपाईँले भने जस्तै तीज एउटा चेलीबेटीहरूको यो एकदम उल्लासमय पर्व हो। अभियसली पनि दसैँ तिहार पनि के हुन्छ, सायद यस्तै नै रहन्छ होला।
दसैँ तिहार के हुन्छ त्यो पनि भन्न सकिँदैन, सम्भवतः यस्तै नै हुन्छ होला।
तपाईँले भने जस्तै अब यसले गर्दा कति ठाउँमा निषेधाज्ञा जारी गरिएको छ, कर्फ्यू लगाइएको छ, कति ठाउँमा ठाउँहरू सिल गरिएको छ। भनौँ नजिकैको नजिक ठाउँमा पनि आफन्तीहरूलाई भेट्न जाने त्यो चान्स छैन, त्यो खालको माहौल छैन कसैलाई घरमा बोलाएर रमाइलो गर्ने।
त्यसले गर्दा अहिले अब जसरी सकिन्छ हामी सुरक्षित बसौँ, अब आफूलाई कसरी हुन्छ खुसी बनाउने प्रयास गरौँ, किनकि समय हो, यो समय पक्कै पनि यस्तो भइरहने छैन, यो विषम परिस्थिति सधैँ रहिरहने छैन। एकछिन हामीलाई यो परीक्षा नै हो, हामीले एकदमै यसलाई लडेरै सामना गर्नुपर्छ। तपाईँले यसलाई हेलचक्राइ गर्नुभयो, अब ए यो केही पनि होइन, यो नदेखिने कुरा, अब केही पनि हुँदैन। अझ हामी त केसम्म भन्छौँ भने हामी नेपालीको इम्युनिटी पावर बढी छ अरे होइन। संसारका कस्ता शक्तिशाली राष्ट्रहरूले यसलाई सामना गर्न नसकेको कुरा अब तपाईँ आफै देखिराख्नु भएको छ। हामी जस्तो देशमा जन्मेका हामी नेपालीहरू अब त्यो कुराहरूलाई भन्नु भनेको त अलिक घमण्ड कुरा हो। त्यसले गर्दा ती कुराहरू नल्याउनुहोस्। सक्नुहुन्छ घरभित्रै मजाले आफ्नो जे जे छ जस्तो छ त्यस्तैमा रमाइलो गर्नुहोस्। दुःख सुख जिन्दगी यस्तै, यसलाई पनि एउटा दुःखको क्षण थियो भनेर सम्झौँला। त्यसले गर्दा निराश हुने नरमाइलो मान्ने भन्दा पनि अब उत्साहपूर्वक हिसाबले नै घरमै जतिजना एक्लै हुनुहुन्छ पनि युट्युब हेर्नुहोस्, गीत सङ्गीत सुन्नुहोस्, आफ्नो तरिकाले बुकहरू पढ्नुहोस्, के गर्न सकिन्छ भित्र बसेर गर्ने कुराहरू ती कुराहरू गर्नुहोस् र निराश नहुनुहोस् भन्छु म त।
गत वर्ष आजको दिन कहाँ हुनुहुन्थ्यो, कसरी मनाउँदै हुनुहुन्थ्यो?
गत वर्ष आजको दिन जापानमा थिएँ म।
विदेश घुमिरहनु पर्छ, कार्यक्रमहरू भइरहन्छन्,
एकदमै भन्दा तीज अझै विशेष त मेरो कस्तो हुन्छ भने भोमलालजी, तीज भन्ने बित्तिकै मलाई संसारभरि बस्नुभएका नेपालीहरूले एकदम छुट्टै हिसाबले सम्झिदिनुहुन्छ, खै किन उहाँहरूको माया धेरै पाउँछु मैले। त्यसले गर्दा तीज अझै व्यस्त रहने गर्छ मेरो। हरेक वर्ष तीज चाहिँ बाहिर नै हुने गर्छ। कहिलेकाहीँ प्रोग्राम सकेर पनि नेपालमा आउने अवसर पनि पाएको छु एक दुई पटकसम्म, नत्र 8-9 वर्ष भयो होला सम्भवतः नेपालमा त्यसरी एकदमै भव्य रूपमा तीज मनाउन पाएको छैन।
स्टेज प्रोग्राममा व्यस्त हुनुहुन्थ्यो। तपाईँ त पहिले गायिका भन्दा पनि उद्घोषिका भनेर पनि चिनिन्छ तपाईँलाई,
हजुर, म अहिले पनि उद्घोषण पनि गर्छु, प्रेजेन्टरको रूपमा पनि यहाँहरूले चिन्नु भएको। सुरुवातीको दिनमा मेरो मोफसल बुटोलबाट मोफसलबाट सुरु गरेँ र काठमाडौँ आएँ। विभिन्न मिडियाहरूमा काम गर्दै गर्दै गर्दाखेरि गीत सङ्गीतमा पनि मेरो ध्यान भयो र यहाँहरूले मन पराइदिनु भयो, विशेषतः भनौँ न मैले गाएका गीतहरू र गायिका पनि बनाइदिनु भयो।
केले तान्यो गायिका बन्नलाई?
अब यस्तो हो, गीत सङ्गीत त सबैलाई मनपर्छ, सबैलाई नै गीत सङ्गीतले तान्छ अवश्य पनि। अब कता कता मसँग त्यो गुण पनि थियो भनौँ न, त्यसैलाई मैले हजुर त्यसैलाई मैले परिमार्जित गर्दै गर्दै अब त्यसैलाई पनि बढाउँदै अगाडि बढेँ र यहाँको माझमा अहिलेसम्म केही हदसम्म गायिकाको रूपमा चिनिनु भएको छ।
नभइकन त कति छन् तपाईँका गीतहरू? अब पहिले पहिले त एल्बम निकालिन्थ्यो, अहिले त एल्बमको जमाना हराइसक्यो, युट्युबमा निकाल्ने चलन छ।
हो अहिले त अब हजुर पहिला जस्तो एल्बम यतिवटा एल्बम अब ए साइड बी साइड त्यो धेरै 5-7वटा गीत बनाएर गरिन्थ्यो होइन, एल्बमको तयारी हुन्थ्यो। अहिले चाहिँ कस्तो गीत गाइस् भन्ने कुरा हुन्छ होइन, तेरो गीत के हो भन्ने कुरा आउँछ। त्यसले गर्दा अब करिब सङ्ख्यात्मक हिसाबमा मेरो गीत एकदमै कम छन्, तर जति कम रहे तापनि नोटिसेबल केही गीतहरू छन् यहाँहरूले रुचाइदिनु भएको छ। तीजका गीतहरू पनि विशेषतः तीजका गीतहरू नै धेरै छन् मेरो।
ती नोटिसेबल गीत भनेपछि त आज त गुनगुनाउन त परिहाल्छन् नै टेलिभिजन हेरेर बसिरहेका दर्शकहरूलाई।
पक्कै पनि आज तीज पनि हो, फेरि पनि
बाहिर जान छमछम नाच्न पाउनु भएको छैन, अब टेलिभिजन हेरेर भए पनि तपाईँको गीत सुनेर भए पनि मनोरञ्जन लिनु पर्यो।
पक्कै पनि भोमलालजी आफै पनि एउटा ग्रामीण भेगमा प्युठानमा जन्मिनु भएको मान्छे होइन।
हजुर,
प्युठान मेरो गुल्मी, मेरो जिल्ला चाहिँ मेरो गुल्मी हो। त्यसले गर्दा प्युठान गुल्मी त्यति फरक संस्कार संस्कृति छैन जस्तो लाग्छ, उस्तै उस्तै खालको हो। र हामी सानो हुँदाखेरि पनि गुल्मीमा यस्तै यस्तै कल्चरल गीतहरू, त्यस्तै खालका तीजका गीतहरू आमाहरूसँग, फुपूहरूसँग, हजुरआमाहरूसँग बसेर गाउने गरिन्थ्यो र तिनै गीतले नै मन छुन्छ। किनकि आज तीजको दिन पनि मैले एकदमै मेरो आमालाई धेरै सम्झिराखेको छु, उही गुल्मीमै हुनुहुन्छ। किनकि एक खालको प्रेरणा मेरो आमा पनि हो, उहाँले पनि तीजका गीत निकै मजाले गाउनुहुन्थ्यो, हामीलाई नाच्नको लागि तान्नुहुन्थ्यो, प्रेरित गर्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो। अनि बच्चामा त अलिकति भनौँ न अलि अप्ठ्यारो मान्ने, लजाउने खालको स्वभाव थियो, नाचिन्थेन, तर गाली गरी गरी पनि उहाँहरूले नाच्नुपर्छ, रमाइलो हुन्छ, नाच्नु स्वास्थ्यको लागि राम्रो कुरा पनि हो, अनि पो बल्ल टाठो भइन्छ भन्ने कुराहरू पनि ल्याउनुहुन्थ्यो। आज ती कुराहरू एकदमै फ्ल्यासब्याक भइराखेको छ। म सम्पूर्ण दिदीबहिनीहरूलाई तीजको धेरै धेरै शुभकामना दिँदै एउटा गीत गाउँछु, योपालिकै तीजको गीत गाउँछु, एल्बमकै गीत गाउँछु, पछि अरू रमाइलो पनि गरौँला, हामी समय सन्दर्भमा छौँ।
हुन्छ।
आजको तीज सन्दर्भसँगै भोमलालजीसँग केही कुराकानीहरू तपाईँहरूको माझमा रहने नै छ। तीजैमा हो तीजैमा आउन चौ दिदी बहिनी, तीजैमा हो तीजैमा, लरक्कै सारी लर्काउँदै बारुले कम्मर मर्काउँदै हो तीजैमा, तीजैमा हो तीजैमा, आउन चौ दिदी बहिनी तीजैमा हो तीजैमा।
दुःख कसलाई हुँदैन र किन मान्नु सरम, होइन त?
पक्कै पनि
दुःख कसलाई हुँदैन र किन मान्नु सरम, मनका पीडा बिर्सिएर हाँस्ने कोसिस गरौँ तीजैमा, तीजैमा हो तीजैमा, आउ नाचौँ दाजुभाइ तीजैमा हो तीजैमा। फेरि दाजुभाइ भनेर भने रिसाउनु होला भन्ने डर कि अहिले। अझ एउटा टुक्का गाउँछु म।
निकै मिठो छ। हजुर,
आमाको हात यसै मिठो झनै मिठो दर। तीज भन्ने बित्तिकै त्यो आमाको झल्को आउँछ कि सबै, स्पेसली चाहिँ विवाहित चेलीलाई।
नारीहरूलाई चाहिँ अलि बढी त्यो होला तिज सम्झेर माइती।
हजुर, माइती। आमाको हात यसै मिठो झनै मिठो दर, नाच्न गाउन पाएदेखि अरू के नै छ र तीजैमा, तीजैमा हो तीजैमा, आउ नाचौँ दिदी बहिनी तीजैमा हो तीजैमा। यो पालिको गीत हो। यसमा चाहिँ मलाई मेरो प्रिय बहिनी, तपाईँहरूकै प्रिय गायिका मिना निरोलाले आवाजमा साथ दिनुभएको छ। निरज श्रेष्ठले यसको एरेन्ज गरिदिनु भएको छ। दिग्गज धौरालीले शब्द लेखिदिनु भएको छ। सङ्गीत म आफैले गर्ने प्रयास गरेकी छु।
निकै मिठो स्वर।
Thank you so much.
अहिले त अब यही गीत छायाङ्कन गर्नु परेको भए कति ठाउँमा गएर समय खर्चनु पर्थ्यो होला, कस्तो ठाउँमा जानु पर्थ्यो होला, राम्रा राम्रा सिनहरू कैद गर्नु पर्थ्यो होला।
हजुर
तर तपाईँले चाहिँ यो घरमै अथवा सामाजिक दूरी कायम गरेरै यो गीतको छायाङ्कन गर्नुभएको छ।
हजुर, एकदमै स्टुडियोमै लिपसिङ मात्रै यो सामाजिक दूरी कायम गरेर तपाईँले भने जस्तै अब कहाँको फेरि यो लकडाउनको अवधिमा त्यो ठाउँको पर्मिसन लिनुपर्ने, गाडीहरूको लागि पास लिनुपर्ने र यसै पनि त्यो गेट टुगेदर धेरै ग्यादरिङ जम्मा गरेर भिडभाड जम्मा गरेर त्यो खालको भडक देखाउनु यो परिस्थिति छैन।
छैन।
त्यसले गर्दा विगतका तुलनामा चाहिँ यो पालिको गीतको भिडियो एकदमै सामान्य बनेको छ। बुझ्नेहरूले चाहिँ त्यसरी बुझिदिनु भएको छ यो लकडाउन यो चाहिँ परिस्थितिलाई नै उतार्न खोजिएको छ भनेर। तर कति मेरा दर्शक श्रोताहरूले कम्प्लेन पनि गर्नुभएको छ, यति मिठो गीतमा अझै राम्रो भिजुअलाइज भइदिएको भए अझै राम्रो हुन्थ्यो भन्नुभएको छ। स्वाभाविकै पनि हो, किनभने पछिल्लो समयमा अडियोभन्दा मान्छेहरूले दर्शक श्रोताहरूले भिडियो नै रुचाइदिनु भएको छ, भिडियोलाई नै हेर्ने गरिन्छ, त्यसले गर्दा पनि होला। तर यो पालि चाहिँ मैले यति बुझिदिनुहोस्, परिस्थितिसँगै यो गीतलाई तयार गरेको हो, त्यसले गर्दा सामाजिक दूरी कायम हो, भिडियोमा त्यस्तो कन्जुसाइ चाहिँ होइन।
अब तिजका गीतहरूको कुरा गर्दाखेरि यिनीहरूको छुट्टै महत्त्व छ। तीज भन्दा बित्तिकै हामी तपाईँले जसरी अहिले गीत गाउनुभयो, हाम्रा दिदीबहिनीहरू आमाहरूले गाउने गीत अलिक फरक हुन्छ, तर अहिले अलि समयअनुसार त्यो समयको माग थियो, अलि तडक भडक गर्नुपर्ने थियो कि के हो यो अहिलेका तीज र त्यति बेलाका तिजका गीत सम्झिँदाखेरि चाहिँ के भन्नुहुन्छ?
हजुर, यस्तो छ, तीजको हरेक पक्षहरू हुन्छ होइन। मलाई लाग्छ अलिकति दार्शनिक पक्ष चाहिँ खुम्चिँदै गएको छ पछिल्लो समयमा, अलिकति सामाजिक पारिवारिक हिसाबले अब धार्मिक हिसाबले ती कुराहरूलाई चाहिँ अलिक खानपानको हिसाबमा तडक भडक चहल पहल बढी भएको हो त्यो जस्तो लाग्छ मलाई। त्यति परिमार्जित हुनु पनि पर्छ समय परिस्थिति अनुसार। विगतका दिन र अहिलेको दिनमा कति कुराहरू पनि चेन्ज भइराखेका छन् होइन। ती हिसाबले त्यो अहिलेका इक्विपमेन्टहरू अहिलेका प्रविधिहरूलाई हामीले प्रयोग गर्नुपर्ने जरुरी पनि छ। तर त्यो भनिरहँदा गीत सङ्गीतकै मर्म मार्ने हिसाबले तीज गीत भन्ने कस्तो गीत हो ती कुराहरूलाई नै हामीले बिर्स्यौँ भने चाहिँ त्यति राम्रो चाहिँ होइन। त्यो हाम्रो दायित्व, त्यो हाम्रो कर्तव्य हो। हामीले यसको बारेमा रिसर्च गर्नुपर्छ, हामीले यसको बारेमा अलिकति सचेत भएर संयम भएर लाग्नुपर्छ जस्तो लाग्छ। हामी कलाकारको दायित्व हो। यहाँले भने जस्तै परिमार्जित तीजहरू हो होइन, अब त्यति नराम्रो चाहिँ भएकै छैन। अब कति एक दुईवटा गीतहरू त्यस्तो खालको गीतहरू आएका होलान्, ती कुराहरूलाई अब तपाईँ हामीले वास्ता नगरे त भइगयो नि, हामी पनि बुझेका छौँ नि तीजको गीत कस्तो हो भन्ने कुरा। त्यसले गर्दा वास्तविक तीजलाई माया गरौँ, आएका विकृति विसङ्गतिहरू आफै पाखा लागेर जान्छन्।
तपाईँले अघि गीतमा भन्नुभयो जस्तो अब रातो साडी लरक्कै पारेर नाच्ने भन्ने यस्ता कुराहरू गर्नुभयो, तर अहिलेका गीत अनि त्यसमा लगाइएका ड्रेसअपहरू हेर्दाखेरि चाहिँ कतै यो तिजको मर्म मर्दै जाने त होइन भन्ने चाहिँ लाग्दैन?
मैले त्यही भने, त्यस्तो सबै खालका गीतहरू त्यस्तो छैनन्, केही गीतहरू छन्। अब केही मान्छेहरूले अब कलाकारहरूले त्यसलाई कन्टेन्ट बनाउनको लागि पछिल्लो समयमा भ्युज बढाउनको लागि अनेक कन्ट्रोभर्सीहरू बनाउनको लागि ती खालका सब्जेक्टहरू त्यस्ता खालका पोसाकहरू प्रयोगमा ल्याएको पनि होला। अब कति दर्शक श्रोताहरूले मन पनि पराइराख्नु भएको छ त्यस्ता गीतहरूलाई, त्यसले गर्दा हामी पनि कन्फ्युजन छौँ कि अब कस्ता गीत सङ्गीत पस्किने त त्यसो भए यो अब नयाँ जेनेरेसनको माग हो कि हुनसक्छ। अब उहाँले त्यसरी प्रेजेन्ट गरिरहँदा त्यसलाई पनि अलिकति मिनिमाइज गरेर अलिक थोरै कलात्मक ढङ्गबाट प्रस्तुत गर्नुभएको भए समाजको लागि पाच्य पनि रहन्थ्यो होला। सम्भवतः यो पनि एउटा विकास हो।
मान्छे अब गीत सङ्गीतको लागि स्वतन्त्र हुनुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ, तर त्यो भनिरहँदा आफू एउटा क्राइटेरिया दायराभन्दा बाहिर जानु भनेको त्यो तपाईँ हाम्रो गल्ती हो।
एकचोटि फ्ल्यासब्याकमा जाउँ न, तपाईँको बाल्यकालको तीज सम्झनुहोस् न एकचोटि।
निकै रमाइलो लाग्छ। आज तिजकै दिन तपाईँले त्यो कुरा भनिरहँदा कता कता मलाई मेरो त्यो सेरोफेरो, त्यो पाखा पखेरो होइन, त्यहाँका विषयवस्तुहरू अनि त्यहाँ रम्झे मेरा आमा दिदीबहिनीहरू, काका काकीहरू, हजुरआमाहरू सबैको सम्झना आइरहेको छ। आज तीज हो, सबैलाई सम्झिँदै बच्चामा आमाहरूले गाउने एक दुईवटा गीतहरू गाउँछु मैले आज। हुन त अलिकति भेगी हिसाबले हामी पश्चिममा बस्छौँ, पश्चिम पूर्व र सुदूरपश्चिम मध्यपश्चिममा गीतका अलिकति प्याटर्नहरू फरक फरक खालका रहने गर्छन्, तर पनि यहाँहरू सबै गीत सङ्गीतले मन छुन्छ। यति बेला म बच्चामा तपाईँले फ्ल्यासब्याक हुनु भन्नुभयो, म पछाडिको त्यो सन्दर्भलाई जोड्छु किनकि हामी समय सन्दर्भमै छौँ।
हजुर।
हामी एकदमै रमाइलो गर्थ्यौँ, आमाहरूले गाउनुहुन्थ्यो, हामी छोप्थ्यौँ विशेषतः। कति राम्रो सुन्तलाको दाना, कति राम्रो सुन्तलाको दाना, बरीलाई पल्टेर खोलीमा, बरीलाई पल्टेर खोलीमा, बरीलाई पल्टेर खोलीमा। आमा रुँदै भित्र र बाहिर, आमा रुँदै भित्र र बाहिर, बरीलाई मरुँदै डोलीमा, बरीलाई मरुँदै डोलीमा, बरीलाई मरुँदै डोलीमा। किनकि तीज भनेको चेलीबेटीहरूले त्यति बेला भनौँ न, त्यसरी नै ब्रिफिङ गरिन्थ्यो, एउटा आफ्नो दुःख सुख पोख्ने साझा चौतारी थियो। त्यो बेला आफू माइतीबाट पराई घर आएका कुराहरू, आमाले बिदाई गरेका कुराहरू होइन, यी सबैहरूलाई समेटेर जम्मा भएर एउटा मनोरञ्जनात्मक शैलीबाट प्रस्तुत गर्नुहुन्थ्यो र त्यसरी नाच्नुहुन्थ्यो।
त्यति अलि वेदनाका गीतहरू हुन्थे क्या होइन त्यति बेला अलि चाहिँ?
हजुर, धेरै चाहिँ वेदनाका गीतहरू हुन्थे। अब त्यो मात्रै भन्दा रमाइलो खुसियालीका गीतहरू पनि नहुने होइन। मेरो सासूले माया गरिन्, ससुराले माया गर्छन्, मेरो घर राम्रो छ। विशेषतः माइती घर र पराई घरसँग जोडिएका धेरै कुराहरू, यी सामाजिक कुराहरूलाई नै धेरै ल्याउने गरिन्थ्यो। त्यो भित्र अब कति चाहिँ वेदनाका कुराहरू पनि आउने गर्थे, कति खुसियालीका कुराहरू पनि हुने गर्थे। जे होस् सिङ्गो समाज बोल्ने गर्थ्यो त्यति बेला।
गाउँको तीज र सहरको तीजमा कति भिन्नता आउँदो रहेछ?
मलाई त्यो सहरमा तिजै जस्तो लाग्दैन साँच्चै भन्ने हो भने। सहरमा खाएका दर के दर होइन, सहरमा नाचिएका गीत सङ्गीतहरू के गीत सङ्गीत, सहरमा गरिएका पार्टीहरू के को त्यो तिजको पार्टी, त्यो केही पनि लाग्दैन मलाई त्यो। किन हामीले त्यो भोगाई भोगेका छौँ, जुन टिपिकल दर के हो होइन, टिपिकल गीत के हुन्, तिजका गीत कस्ता हुन्छन् भन्ने कुरा भोगाईको हिसाबले पनि होला सम्भवतः यतातिर त्यति मन ढल्किँदैन।
सहर बजारमा विभिन्न परिकारहरू बनाएका, होटलहरूमा बनाएका मिष्ठान्न भोजनभन्दा आमाले पकाएको दर नै मिठो।
हजुर, आमाले पठाएको आलु तामै मिठो हुन्छ। आलु तामा र घिउ राखेको भात, त्यसलाई नै डर।
त्यो गाउँलाई सबैभन्दा बढी गाउँको कुन कुरालाई सम्झनुहुन्छ, कुन कुरालाई मिस गर्नुहुन्छ सहर बजारमा बस्दाखेरि?
मैले खासमा अब पछिल्लो समयमा त यो धेरै पल्युसन बजारको यो उहरूले गर्दा होइन, अलिकति उकुस मुकुस निसासिएको अवस्था तपाईँ देखिराख्नुहुन्छ। यहाँको त्यो बस्ती, यहाँका मान्छेहरूको व्यवहार, रहन सहन, हुन त त्यो भनिरहँदा सबै त्यस्तो पनि हुनु हुँदैन, तर एउटा गाउँले परिप्रेक्ष्य, गाउँले परिवेश यति इनोसेन्ट, यति हेल्पफुल, अब त्यहाँका त्यो अर्ग्यानिक तरकारीहरू, त्यहाँ फल्ने कुराहरू होइन, त्यहाँ पाइने चिजहरू, सबै कुराहरू मिस हुन्छ मलाई वास्तवमा। यहाँ वास्तवमा केही पनि अर्ग्यानिक लाग्दैन मलाई।
गीत नै सुनौँ न त फेरि एउटा।
फेरि फ्ल्यासब्याकमै भयो, पुरानै गीत सुनौँ है त।
हुन्छ, एकदम पुरानै सुनौँ।
मलाई किन किन यस्तै गीतहरूले नै मन हुन त मेरो एल्बमका थुप्रै गीतहरू छन्, यहाँहरूले सुनिराख्नु भएको छ एल्बमबाट पनि, तर म आफै पनि मनोरञ्जन लिनु पर्यो भने यस्तै टिपिकल गीतहरूबाट नै मनोरञ्जन लिने गर्छु। र यो पनि मेरो मान्यता हो कि नयाँ पुस्ताहरूले यस्ता गीतहरू पनि नबिर्सिनुहोस्, यी हुन् वास्तविक तीज गीतहरू भन्ने खालको एउटा सन्देश पनि हो। दैला मुनिको थुङ्गेसरी फुलावा, दैला मुनिको थुङ्गेसरी फुलावा, आऊ दिदी बहिनी हो टप टप टिपेर लाम, दिदी बहिनी हो टप टप टिपेर लाम। वर्ष दिनको तीज आयो भन्छन्, वर्ष दिनको तीज आयो भन्छन्, आऊ दिदी बहिनी हो ढल्केर मैरी परेको हजरिया फुलवा, आऊ दिदी बहिनी हो टपा टपा टिपेर लाम, दिदी बहिनी हो टपा टपा टिपेर लाम। वर्ष दिनको तिजमा बाबा लिन आउनुभयो, वर्ष दिनको तिजमा बाबा लिन आउनुभयो, आऊ दिदी बहिनी हो ढलकेर माइतमा जाम, दिदी बहिनी हो ढलकेर माइतमा जाम। Thank you.
यो तपाईँको गीतका शब्दहरूले जसरी त्यो समाज बोलिरहेको हुन्छ, ती शब्दहरू त्यति बेलाको सासूको बुहारतन अथवा त्यति बेलाको समस्या अलिक बढी हुन्थ्यो र यस्ता गीतका शब्दहरू निस्कन्थे। अहिले त्यो परिस्थिति बदलियो र अहिले अलि तडक भडकका गीत आउन थाले कि कसो के भयो?
सम्भवतः त्यो बेलाको समाज, त्यो बेलाको व्यवहार अलिकति परिवर्तित पनि छ अहिले तपाईँले भने जस्तै, किनकि त्यति बेलाभन्दा मान्छेहरू अहिले धेरै सोसलाइज भइसक्नु भएको छ, धेरै बुझ्ने हुनुभएको छ। त्यति बेला सासू र एउटा बुहारी भनेको साँच्चै नै यो जन्मदातै यस्तै खालको भन्ने स्वभाव थियो भने अहिले चाहिँ एउटा सासूलाई बुहारीले पनि आमाको दर्जा दिनुहुन्छ होइन, र सासूले पनि बुहारीलाई एउटा छोरीको रूपमा हेर्नुहुन्छ र समाजमा त्यस्ता खालका कुराहरू पनि कम भएका छन्, कम त्यसले गर्दा पनि यस्ता गीत नजन्मिएका होलान्। हुनसक्छ समाज पहिलाभन्दा त्यति दर्दनाक, त्यति पीडामा छैन होला र यस्ता खालका गीतहरू जन्मिएनन् होला, तर पनि त्यो हरेक ठाउँमा छैन भन्न सकिँदैन। अझै पनि हाम्रो समाजमा ती कुराहरू विद्यमानै छन्, तर पहिला जस्तो त्यति धेरै उसमा छैन। त्यो पनि हो तपाईँले भने जस्तै अब पहिला पो माइतीको आँगनमा जानको लागि 2-3 दिन धाएर हिँड्नुपर्ने अवस्था आउँथ्यो, आमाको मुख हेर्न, त्यही त आमा अनि
2-3 दिन धाउनु पर्थ्यो आमाको मुख हेर्नको लागि, आमासँग कुरा सुनाउनको लागि, सासूका कुराहरू सुनाउन लागि कति दिन हेरेर तीज कुर्नु पर्थ्यो होला।
आफ्नो गुनासो पोख्नको लागि अब तिजै कुर्नु पर्थ्यो होइन।
अहिले प्रविधिले नजिक बनाइदियो।
अब हामीलाई एकदम नजिक बनाइदिएको छ। तपाईँ अहिले भिडियो कल गरेर आमाको अनुहार हेर्न सक्नुहुन्छ, आमासँग रात दिन दुखेसाहरू पोख्न सक्नुहुन्छ, आमासँग मात्रै नभएर मनका पीडाहरू हरेक समय तपाईँले जति बेला चाहनुहुन्छ त्यति बेला जसलाई दुःख सो पोख्न चाहनुहुन्छ, खुसी सेयर गर्न चाहनुहुन्छ, अहिले चाहिँ त्यसले पनि होला धेरै कुराहरू चाहिँ खुम्चिँदै खुम्चिँदै गएको छ।
आजको दिन त धेरै जसो चाहिँ व्रत बस्ने चलन छ, बस्नुहुन्छ। तपाईँ चाहिँ बस्नुहुन्छ हुँदैन?
हजुर,
बस्नु भएको छ कि छैन?
म चाहिँ देवादिदेव महादेवको पूजा आराधना गर्छु, एकदमै चोखो खान्छु, तर त्यस्तो व्रतै भनेर केही पनि नखाएर व्रत चाहिँ बस्दिनँ म।
व्यस्त भएर पनि होला, हिँडिरहनु पर्ने।
त्यो पनि होला मलाई त्यति, त्यो पनि होला त्यस्तो व्रत आफूलाई मन मारेर व्रत बस्नुभन्दा तपाईँ एउटा स्वस्थ हृदय लिएर होइन सबैलाई सकारात्मक सोचेर बसेको नै त्यो फलिफाप हुन्छ जस्तो लाग्छ।
निराहार व्रत बस्नुपर्ने कतिपय अवस्थामा त मन्दिर जाँदाखेरि लडेका उदाहरणहरू पनि छन्।
हजुर हजुर,
त्यो कतिको आवश्यक हो निराहार व्रत बस्नको लागि चाहिँ?
यो एकदमै आवश्यकता कुरा नै होइन नि, शरीरको लागि पानी निकै आवश्यक कुरा हो। अब यहाँहरूले निराहार पानी नै नपिकन केही पनि नखाइकन बस्नु भनेको त तपाईँले आफ्नो शरीरको लागि आफै हेलचेक्राइ गर्नुभएको हो, किनकि शरीर भयो भने तपाईँ रहनुभयो भने सबै कुरा रहन्छ। त्यसले गर्दा म त आग्रह गर्छु, सधैँ हरेक वर्ष नै भन्ने गर्छु दिदीबहिनीहरू त्यसरी निराहार व्रत बस्दैमा आफूलाई नै असर हुने कुरा हो, तपाईँलाई असर भएर अरूलाई भलो पक्कै पनि हुँदैन। जबकि पहिला तपाईँ राम्रो बन्नुहोस् अनि अर्काको लागि राम्रो हुन्छ र अर्काको लागि राम्रो दिन पनि सकिन्छ। त्यसले गर्दा निराहार व्रत बस्नु आफ्नो इच्छा हो, तर आफ्नो शरीर हेरिकन भनिन्छ नि घाँटी हेरेर हाड निल्नु भने जस्तै यहाँहरूले आफूलाई आफ्नो स्वास्थ्य स्थिति ख्याल गरेर मात्रै व्रत बस्नको लागि आग्रह गर्दछु।
हामीले अघि सहर र गाउँको भिन्नताको कुरा त गरिहाल्यौँ। सहरमा चाहिँ के भयो भने तीज आउनुभन्दा एक महिना अगाडिदेखि नै दर खान जानुपर्ने, कहिले कसको घरमा कहिले कसको घरमा, हुनेहरूले त खान्छन् होला, नहुनेहरूलाई त त्यो अलि भार पनि पर्ने भयो। त्यो सहरको अलि विकृति पनि हो कि त्यो तीजको विकृति अथवा दरको विकृति कसरी लिने यसलाई, अथवा त्यो त्यति बेलाको दर खानुको महत्त्व अथवा अहिले चाहिँ भेटघाटको लागि पार्टी जानुपर्ने।
यस्तो हो, अब चेलीबेटीहरूलाई एक खालको यो अवसर पनि हो, त्यो हो भन्दैमा अब देखाउनै पर्छ भन्ने पनि छैन, सक्नेहरूले गर्नुहुन्छ, त्यो त्यसमा गुनासो पनि होइन। एउटा कुरा ख्याल गर्नुपर्ने कुरा तपाईँले भने जस्तै के हो भने हामीले केही गरिरहँदाखेरि नसक्नेहरूको लागि होइन उहाँहरूलाई पनि असर हुनसक्छ, हाम्रो खुसीमा कसैलाई पीडा पनि हुनसक्छ भने हामीले यदि यसलाई मिनिमाइज गर्न सकिन्छ भने गरौँ होइन। देखावटी तडक भडक भन्दा पनि एउटा संस्कृतिकै रूपमा मनाऔँ, यो हाम्रो एउटा धार्मिक चाड हो होइन। त्यो हिसाबले चाहिँ अब दिदीबहिनीहरू भेटघाट हुने त्यो अवसर पनि हो, त्यसरी पनि लिनुहोस्, पोजिटिभ हिसाबले पनि हेर्न सकिन्छ यसलाई। अब वर्ष दिनमा दिदीबहिनी कता कहाँ भइराखेको हुन्छ, एक महिना अगाडिदेखि नै, एक दिनले त पुग्दैन नि त हामीलाई पनि। त्यसले गर्दा अलिक अगाडिदेखि नै जम्मा हुने रमाइलो गर्ने परम्परा त त्यति नराम्रो होइन, तर तपाईँले भने जस्तै समाजमा हरेक खालका मान्छेहरू हुनुहुन्छ, यसले के सन्देश दिन्छ भन्ने कुरा हो, त्यसमा चाहिँ हामी अलिकति सचेत रहनुपर्छ।
फेरि एउटा गीत सुन्छौँ।
फेरि एउटा गीत मादल भएको कस्तो रमाइलो आउँथ्यो है।
मादल भइदियो बज्नु
मलाई थाहा छ बोमलालजी आफै पनि मादल बजाउनुहुन्छ।
बजाउँछु।
अनि आज किन नराख्नु भएको त फेरि उल्टै प्रश्न गरेको।
आज त्यो सोचिएन त्यतातिर।
सोचेन है समय सन्दर्भ।
गाउँघरमा पहिले पहिले तपाईँले भने जस्तै कहिलेकाहीँ तीज कार्यक्रम हुँदाखेरि पहिले पनि हुन्थ्यो, अब एक महिना अगाडिदेखि नै स्कुलहरूमा कहिले वल्लो गाउँमा पल्लो गाउँमा तीज कार्यक्रम हुन्थ्यो, त्यति बेला म पनि बजाउने गर्थेँ।
हजुर हो,
यो सामान्य रुचि राख्छु म पनि, तर आज भएन, ठिकै छ।
आज भइदिएको भए अझै रमाइलो हुने थियो, मैले एकदम मिस गरिराखेँ। ठिकै छ, आज तीज पनि हो, सबैजना दिदीबहिनीहरू घरमै बसेर रमाइलो गर्नुहोस्, तीज मनाउनुहोस्। फेरि पनि त्यही आग्रह गर्छौँ, हामी कोभिड-19को यो महामारीमा छौँ, समय त्यति सहज छैन अहिले। हामी टेलिभिजनभित्र बसेर बोलिरहे तापनि बाहिरको त्यो सनातन होइन, एकदमै एकदम एकदमै चहल पहल केही पनि छैन, एकदमै सुनसान, त्यो घाम पनि कस्तो सेतो घाम, कस्तो एकदमै दर्दनाक परिस्थिति जस्तो लाग्ने, पीडामा रहे जस्तो कि जस्तो हुन त समग्र अब विश्व नै पीडामा छ, त्यसले पनि होला त्यो खाल।
सन्नाटा छ, चहल पहल कस्तो हुन्थ्यो विगतका दिनहरूमा, अहिले छैन, पीडामा रहे जस्तो। हामीले बिहान पशुपतिबाट पाशुपत क्षेत्रबाट प्रत्यक्ष प्रसारण गरेको थियौँ, सुनसान थियो, उराठ लाग्दो थियो,
त्यही त, त्यो हेर्दै कस्तो नमजा लाग्ने कि केही पनि त्यो फिल नै छैन हामीलाई त्यो।
विश्व नै त्यसरी तडपिरहेको छ।
पक्कै पनि यो कोभिड-19सँग हामी छिटै नै पार हुन सकौँ, श्री पशुपतिनाथसँग हामी प्रार्थना गर्दछौँ। तपाईँ पनि आफ्नो ठाउँमा सुरक्षित बस्नुहोस्। अब अर्को गीत के गाउँ त? अघि मैले यति बेला एल्बमकै गीत गाउँछु, जब आउँछ नजिक चाड र पर्व, सम्झना आउँछ माइतीको देश। मेरा गीतहरू अलिकति शब्द प्रधानै छन् र टिपिकलै छन्, अब कतिलाई मनपर्छ कतिलाई मन नपर्न पनि सक्छ, तर पनि मन पराएर सुनिदिनु होला।
सबै सबैलाई मन पर्दैन, सबैलाई मन नपर्ने पनि हुँदैन।
हजुर हजुर, यो धेरै वर्ष अगाडिको गीत हो, अर्जुन पोखरेलको एरेन्जमा रहेको, मेरो आफ्नै सङ्गीत रहेको गीत हो र शब्द सङ्गीत मेरो आफ्नै थियो। जब आउँछ नजिक चाड र पर्व, जब आउँछ नजिक चाड र पर्व, सम्झना आउँछ माइतीको देश, सम्झना आउँछ माइतीको देश। लगाउ रातो सारी चिटिकै पारी, लगाउ रातो सारी चिटिकै पारी, कति राम्रो लाग्छ आफ्नै भाषा भेष, कति राम्रो लाग्छ आफ्नै भाषा भेष। झल्को आउँछ मलाई तीजमा आमाको आलु बोडी अनि तरकारी तामाको, झल्को आउँछ मलाई तीजमा आमाको आलु बोडी अनि तरकारी तामाको, आलु बोडी अनि तरकारी तामाको। छिट्टो गर ठुली चाँडै आऊ बाटुली, छिट्टो गर ठुली चाँडै आऊ बाटुली, सिरैमा शिर फुल लर्काउँदै, सिरैमा शिर फुल लर्काउँदै, नाचौँ यसपालि आऊ जम्मा भएर, नाचौँ यसपालि आऊ जम्मा भएर, बाबाको आँगनी थर्काउँदै, बाबाको आँगनी थर्काउँदै, अनदीको चामल दरखाने पकाएर त्यसैमाथि आहा काँक्राको अचार, अनदीको चामल दरखाने पकाएर त्यसैमाथि आहा काँक्राको अचार।
यस्ता मिठा तीज गीतको लागि त अब तीज गीतका लागि तीज नै कुर्नु पर्यो, वर्षभरि नै कुर्नु पर्यो।
हजुर
अब तपाईँ त अलि बढी लोकगीतहरूमा पनि दोहोरी गीतहरूमा पनि चर्चित हुनुहुन्छ, अलि बढी चासो चाहिँ यता सन्दर्भ विशेषले आउने तीज जस्ता कार्यक्रम गीतहरू अथवा अन्य लोकगीत दोहोरी गीत कता अलि बढी रुचि राख्नुहुन्छ?
हजुर, होइन उस्तै उस्तै हुन्छ, किनभने यो पनि एउटा समय सान्दर्भिक रहन्छ र क्षणिक रहन्छ। तीज गीत भनेको त्यही एक महिनालाई मात्रै बनाइने गीतहरू रहन्छन् होइन, यो यसमा पनि उत्तिकै महत्त्व हुन्छ, अन्य गीतहरूमा पनि त्यत्तिकै रुचि रहन्छ। त्यस्तो तीजको गीतमा अलिक कम रुचि र अन्य दोहोरी गीतहरूमा चाहिँ अलिक बढी भन्ने कुरा हुँदैन, सबैमा उत्तिकै अग्रसर रहन्छ।
त्यति बेला अब टेपमा निकाल्ने, क्यासेटमा निकाल्ने गीतहरू र अहिलेका प्रविधि मैत्री गीतहरू कति फरक छन्?
होइन, त्यो यस्तो हो, अब मूलधारका मिडियाहरू पनि त्यति बेला एकदमै कम थिए। एउटा सुन्ने आधार भनेको नेपाल टेलिभिजन, रेडियो नेपाल लगायतका केही मिडियाहरू मात्रै थिए।
त्यसले पनि हामीलाई अलिकति चासो हुन्थ्यो होइन, कति बेला फलानु, जस्तो अब रेडियो नेपालको भन्ज्याङ चौतारी कार्यक्रम कति बेला आउँछ भनेर पुरा रेडियो लिएर सुनिन्थ्यो। इभन गाउँमै भए पनि कतै पाखा पखेर घाँस दाउरा गर्न गएको भए पनि त्यो बेलामा जसरी पनि आएर रेडियो ट्युन गरेरै सुनिन्थ्यो होइन। त्यसले गर्दा पनि त्यसको महत्त्व थियो। अहिले अब मिडिया हात हातमा भइसक्यो, तपाईँलाई थाहा छ, पर्सनल्ली आफ्नो युट्युब च्यानलहरू बनाएर अब आफ्नै विभिन्न अनलाइन मिडियाहरू खोलेर हामीले अब मिडियाको उ गरिराखेका छौँ। त्यसले गर्दा पनि मिडियाको पहुँच धेरै भएर पनि यी गीत सङ्गीतहरू त्यति सान्दर्भिक नभएका हुन्, त्यति महत्त्व कम भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
अब गीत एउटा अब तीज नै गीत गाउनुहुन्छ कि अरू नै भए पनि हुन्छ कि?
आज अब तीजकै प्रसङ्गमा छौँ हामी, किनभने अरू गीत त यहाँहरूले सुनिराख्नु भएको छ। अब हुन त युट्युब खोलेर घरमै बसेर पनि हेरिदिनु हुनेछ। अब मन्जु पौडेल सर्च गरेर मेरा गीतहरू यहाँहरूले सुन्नुहोला। त्यति मैले यहाँबाट गाउँदा त्यति इफेक्टिभ पनि नहुन सक्छ। यसै बिचमा अर्को एउटा गीत गाउँ।
हजुर।
यो गीत पनि यहाँहरूले निकै मन पराउनु भएको हो। यो अलिकति यो चाहिँ सङ्कलित तीज गीत हो। आदरणीय रामप्रसाद खनाल र मैले गाएका छौँ, लालुमै गाईका खुट्टा लर्के भन्ने गीत। यही गीत गुनगुनाउन चाहन्छु तपाईँहरूको माझमा। सम्भवतः यो गीतको भाका चाहिँ यो सङ्कलित भाका हो। गाउँमा धेरैहरूले जसले तीज गीत बुझ्नुहुन्छ उहाँहरूलाई थाहा छ यस्ता लयहरू, र मसँग गुनगुनाउन पनि आग्रह गर्दछु। उँभो लेख पर्वतैमा, उँभो लेख पर्वतैमा, लालुमै गाईका खुट्टा लर्के, लालुमै गाईका खुट्टा लर्के, ए लालुमै गाईका खुट्टा लर्के। तिजमा माइत जान्छु भन्दा, तिजमा माइत जान्छु भन्दा, लालुमै मेरा बुढा झर्के, लालुमै मेरा बुढा झर्के, लालुमै मेरा बुढा झर्के। यो चाहिँ बुढाबुढीको कन्भर्सेसन हो। अनि रामप्रसाद खनाल भन्नुहुन्छ फेरि, सधैँ माइत जानै पर्ने, सधैँ माइत जानै पर्ने, लालुमै के हो कान्छी चाला, लालुमै के हो कान्छी चाला। सोचिनौ नि कहिल्यै पनि, सोचिनौ नि कहिल्यै पनि, लालुमै बुढाले के खाला, लालुमै बुढाले के खाला। यो खालको कन्भर्सेसन एकदमै रमाइलो छ।
गीत सङ्गीतमा अलिक चासो राख्ने भए पनि स्वर त्यति राम्रो छैन, त्यसैले तपाईँलाई साथ दिन सकिनँ मैले चाहिँ। रामप्रसाद खनाल पनि लोकगीतका लागि एउटा खम्बा नै हुनुहुन्थ्यो, अहिले चाहिँ नेपालभन्दा बाहिर हुनुहुन्छ, अमेरिका हुनुहुन्छ।
अमेरिका हुनुहुन्छ हजुर।
उहाँसँग पनि थुप्रै सहकार्य गर्नुभएको र गीत सङ्गीतमा त।
सहकारी भन्दा पनि एउटा अग्रजको हिसाबले सुझाव सल्लाहहरू धेरै लिने गर्छु। त्यसैमाथि नै जिल्लावासी हुनुहुन्छ, गुल्मीकै हुनुहुन्छ उहाँ। र उहाँको वास्तवमा लोकगीत सङ्गीतमा एकदमै ठुलो then छ। नेपाली लोकगीत सङ्गीतलाई टेलिभिजनको पर्दामा ल्याउनको लागि उहाँको महत्त्वपूर्ण हात छ। जे होस् हामी किप इन टचमै रहिराखेका छौँ सधैँ।
अब जस्तो यो कलाकार भएर बाँच्न चाहिँ कति सजिलो रहेछ जीविकोपार्जन गर्न अथवा कमाउनको लागि चाहिँ?
अनि कमाउने भनेर त्यस्तो भयङ्करै एम्बिसियस चाहिँ बन्नु हुँदैन होइन। आफूले आफ्नो कर्म गर्यो भने कलाकारिता क्षेत्र मात्र होइन, हरेक क्षेत्रमा एक दिन पालो सधैँ आउँछ। हतोत्साहित निराश हुनुभन्दा पनि आफ्नो कर्म गरेर निरन्तर लाग्नुभयो भने कलाकारिता क्षेत्रमा त्यस्तो नराम्रो छैन। विगतका तुलनामा अहिले चाहिँ कमर्सियल हिसाबले पनि अलिकति इकोनोमिक हिसाबले पनि धेरै अगाडि छौँ हामी। अब थुप्रै थुप्रै कन्सर्टहरू हुने गर्छन्, महोत्सवहरू हुन्छन्। विदेशमा पनि नेपालीहरूले चासो राख्नुहुन्छ आफ्नो संस्कार संस्कृति रीतिरिवाजलाई बचाउनको लागि, कलाकारहरूलाई बोलाइदिनुहुन्छ र उहाँहरूले पे गर्ने पारिश्रमिकहरूदेखि लिएर सबै कुराहरूले हामीलाई सर्भाइभ हुन सजिलो भएको छ। विगतका दिनहरूमा भन्दा अहिले चाहिँ कलाकारहरू एकदमै सहज ढङ्गबाट नै आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ।
क्षमतावान कलाकार कलाकारितामै लागेर बाँच्न सक्छ।
एकदमै एकदमै सहज छ वातावरण त्यसको लागि।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। अन्त्यमा तपाईँको एउटा गीत सुन्छौँ फेरि, अनि हामी कार्यक्रमको बिट मार्छौँ।
ओके, अब जाँदा जाँदै मेरा गीतहरू प्राय दिदीबहिनीहरूलाई नै एउटा समाज नै बोलेको हुन्छ, दिदीबहिनीहरूकै कुराहरू आउँछ। यो पनि पोहोर साल हामीले मिना निरौला र मैले गाएका थियौँ। हाम्रो बाबुल गिरीले यसको शब्द सङ्गीत गरिदिनु भएको थियो। यो गीत गुनगुनाउन चाहन्छु। धेरै त यहाँहरूले युट्युबमै हेर्नुहोला। आजको 3 दिन अब तपाईँ सबैजना त्यसरी नै रमाइलो गर्नुहोला। फेरि यो भनिरहँदा मैले प्रचार गरेको होइन,
होइन, अब यो लकडाउनको बेलामा युट्युब भनेको अहिलेको समय काट्ने एउटा
यो ठुलो ठुलो मेडिसिन पनि बनेको छ, औषधि बनेको छ हाम्रो लागि।
बनेको छ हो।
त्यसैले गर्दा जसरी हुन्छ आफूलाई भुलाउने भुल्ने कोसिस गर्नु, सकारात्मक राख्नुहोस्। यही गीत गाउँछु थोरै। तिजै आयो तिजै आयो सुन दिदी बहिनी, ढल्की जान्छ हाम्रो मेरा। कोइले बजाउ पाउजो छमछम, कोइले बजाउ बादल, सबै नाचौँ फनफन घुमेर। स्वादै मिठो भन्छन् सब बर्गर पिजैको, हामीलाई त दर मिठो हाम्रै तिजको हो, हामीलाई त दर मिठो हाम्रै तिजको। यसमा पनि दिदीबहिनीको कन्भर्सेसन छ। अनि मैले भन्छु, तिमीले लाको कानको झुम्का जाली हो कि सक्कली, ओए ओए दिदी, ओए ओए दिदी, पोहोर भन्दा अहिले भइछौ नक्कली, हो कि होइन, हो कि होइन। ज्वाइनारायणले लिन आए तँलाई निलो गाडीमा, त पनि त ब्युटी भइछस् बुट्टे रातो सारीमा, हो कि होइन, हो कि होइन। स्वादै मिठो भन्छन् सब बर्गर पिजैको, नै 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 हामीलाई त दर मिठो हाम्रै तिजको, हो हामीलाई त दर मिठो हाम्रै तिजको, हो हामीलाई त दर मिठो हाम्रै तिजको।
धेरै धेरै धन्यवाद।
Thank you so much.
हुन्छ, यहाँसम्म आइदिनु भयो, आफ्ना केही अनुभवहरू केही गीतहरू गाएर सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अनि फेरि पनि हरितालिका तीजको शुभकामना।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हिमालय टेलिभिजनबाट यो समय सन्दर्भसँगै रहेर आजको विषम परिस्थितिमा पनि हाम्रा दर्शक श्रोताहरूलाई केही हदसम्म भए पनि मनोरञ्जन दिने प्रयास को लागि यो अपर्च्युनिटी दिनुभयो। बमलालजी लगायत सम्पूर्ण इन्टायर टिमलाई हृदयदेखि नै धन्यवाद दिँदै तीजको तपाईँलाई पनि धेरै धेरै शुभकामना। जहाँ हुनुहुन्छ स्टे सेफ, आफूलाई सुरक्षित राख्नुहोस्, बाँच्दै गरे नाच्दै गरौँला।
धन्यवाद। बाँच्दै गरे नाच्दै गरौँला। उहाँ हुनुहुन्थ्यो गायिका मन्जु पौडेल। उहाँसँग हामीले आज हरितालिका तीजको सन्दर्भ पारेर कुराकानी गऱ्यौँ, केही उहाँसँग कुराकानी गऱ्यौँ, केही उहाँका गीत सुन्ने गऱ्यौँ। कोभिड-19का कारण मन्दिरहरू बन्द छन्, मुलुक आधा लकडाउनमा छ, त्यसैले बाहिर निस्कने, छमछम नाच्ने विगतका दिनहरू सम्झिने मात्र छ यति बेला। त्यही भएर तपाईँ पनि बाहिर ननिस्कनु होला, घरमै बसेर आफ्नै तरिकाले मनाएर रमाइलो गर्नुहोस्। तपाईँलाई पनि तीजको शुभकामना। आजको लागि समय सन्दर्भ यति नै, भोलि फेरि आउनेछौँ। नमस्कार।